यो अन्न हातमा लिने।
ल, सबै ल्याएँ गुरु।
ओम मधु, ओम मधु, ओम मधु इति।
मधुर।
पितृ ब्राह्मणका हातमा तलको मन्त्रले दिने। अग्नये काव्यवाहनाय स्वाहा इदम अग्नये काव्यवाहनाय सोमस्य पितृमते स्वाहा इदम सोमाय पितृमते। त्यो अन्न मातामह ब्राह्मणमा पनि दिने। त्यो बाँकी अन्न पिण्डका निमित्त राख्ने, सव्य गर्ने। वैश्वदेवी पत्रावलीमा अन्न पस्केर त्यो पत्रावली भस्म रेखामा राखिदिने। त्यो अन्नमा गायत्रीले करपात्रको जलले सेचन गर्ने। त्यो पत्रावलीमाथि हजुर।
सबै पस्किने गुरु अब? ल, टपारी ल्याउनु।
पत्रावलीमा बायाँ हातको हत्केला र अधोमुख पारी दायाँ हातको हत्केला उत्तानो पारी तलको मन्त्रले पढ्ने।
ठिक छ? हँ?
अनि भस्म रेखामा राखिदिने। अनि त्यो अन्नमा गायत्री करपात्रको जलले सिञ्चन गर्ने। अनि यसरी गर्ने, यसरी तलमाथि तलमाथि।
बसाल चाहिँ, बसाल्नु नि।
अघि आएको थियो, अघि आएको थिएन, मलाई त अहिले त आयो।
जहिले पानी पर्छ फेरि।
ओम मधु, ओम मधु, ओम मधु इति।
यो चाहिँ कर्कालो है। यो भेडी करेला अचार। यो तरकारी। दाल।
अब देब्रे हातले पत्रावली छोएर कुश पानी दायाँ हातमा लिएर ब्राह्मणमाथि सङ्कल्प गर्ने। देब्रे हातले त्यहाँ छुने अनि दाहिने हातमा अद्य आत्रेय गोत्र अस्मत् पित्रादित्रय श्राद्ध सम्बन्धित तथा अमुक गोत्र, आत्रेय गोत्र, दिलबहादुर थापा, हस्तबहादुर थापा, गुन्जमान थापा, मातामहादित्रय, शमशेर बहादुर, गुन्जमान
गुन्जा नाति हो? गुन्जा नाति हो?
विश्वदेव देवेभ्यः इदमन्नं सोदकं हितादिपस्करं सहितं यत्परिष्टं यत्परिवेशनं ब्राह्मणाय पर्यन्तं अर्घस्वरूपं यथाविभागं भो नमः स्वाहा इति। कुश पानी लिएर तलको मन्त्रले त्याग गर्ने। इदं पुरुषवादं
छोराले फेसबुकमा फोटो हाल्न खोज्यो, टिकटकमा, अनि हाल्दैन।
हालि, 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 हालि। तर मेरो फोटो चाहिँ नआओस्।
अब विश्वदेवमा पानी छर्किदिने है।
हजुर।
विश्वदेवमा पानी छर्किने।